हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
All Out लामखुट्टेको यमराज।
Hair colour, hair चाहवाला colour. होए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला colour.
Associate sponsor
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
पानी पर्यो दर्केर मेरो माया ढर्केर।
अब सुन्नुहोस् पूरा समाचार। देशभरि परेको अविरल वर्षाले विभिन्न ठाउँमा गएको बाढी पहिरोको कारण जनजीवन प्रभावित भएको छ। जल तथा मौसम विभागका अनुसार हिजो शनिबार 1000 मिलिलिटर पानी परेको मापन गरिएको छ।
त्यो रेडियो मार न हौ, मार।
किन मार्नु पर्यो रेडियो?
प्रधानमन्त्रीमा केपी शर्मा ओली नियुक्त भएका छन्।
देशभरिको सबै चाहिँ मुख्य मुख्य समाचार दिएर त किन मार्नु पर्यो?
आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) अनुसार ओलीलाई प्रधानमन्त्री नियुक्त गरेका हुन्।
यस्ता यो पत्यारै नलाग्ने झुट झुट समाचार भने जस्तो लाग्छ मलाई।
होइन, सबै सत्य सत्य समाचार आइरहेछ, तँलाई चाहिँ के झुटो लाग्यो ल भन् त?
ओलीले एमालेका साथै नेपाली काङ्ग्रेस लगायतका दलको समर्थनमा प्रधानमन्त्रीमा दावी पेश गरेका थिए।
ल बोले हेर न बुढी माउले, कहाँ चाहिँ नि यो रेडियोले सत्य सत्य समाचार भनिरहेछ। ऐ के भनेको थियो? प्रमुख समाचार सुन्नु भन्दाखेरि देशमा चाहिँ नि एक हप्तादेखिको अविरल वर्षाको कारणले चाहिँ जनजीवन प्रभावित, पहिरो आयो, बाढी आयो, के गर्यो भनिरहेछ। अनि अन्तिममा चाहिँ कुनै कति मिलिलिटर, 1000 मिलिलिटर पानी पऱ्यो। यति जब डडममा 1000को डडममा कति हट्छ पानी? त्यति मात्रै हो त पानी।
चाहिँदो नचाहिँदो बोल्छ।
चाहिँदो नचाहिँदो रे। अर्को पनि यो रेडियोले चाहिँ मन लाग्दै भनिरहेको हुन्छ, बेलुका सुत्ने बेला समाचार सुन्ने लौ त नि देशमा के भयो भन्दाखेरि आज चाहिँ नि प्रधानमन्त्री डट कुनै केले चाहिँ यसो भन्यो भन्छ। भोलिपल्ट बिहान उठ्दा प्रधानमन्त्रीको नामै फेरिदिरहेको हुन्छ। के हाल्यो यो रेडियो?
उफ, यसका कुरा के सुन्नु है? छ्या,
मलाई त यो हाम्रो घरको रेडियो पनि पहिला पहिला राजनीति गर्थ्यो, नेता थियो कि जस्तो लागिरह,
फेरि त्यस्तो चाहिँ किन नि?
झुटो बोलिरहेको हुन्छ नि त। ए बुढीमा
ए ल ल ल चल भने, ल ल ल हेर, ल हेर। ए तेरिका, ए भगवान, दुई फौलेटै भयो नि, कस्तो मूर्ख रहेछ भने।
मैले भने त नेता भनेर, नेताहरूको पार्टीहरू दुइटा भइरह नि त त्यस्तै।
अब सुन्छ समाचार, अब हेर त,
हजुर बाबा।
ओए महारानी, घर आउनु पर्दैन कि बग्गी पठाइदिउँ? तुरुन्त घर आउँछस् कि म त्यहीँ आएर घोक्र्याउँ? छिटो आइज।
हस्, आइहालेँ म। हस् हस्।
यहाँबाट चाहिँ नि पोखरा लाउने कि काठमाडौँ लाउने भन्ने हुन्छ नि त। 60 मिटर बिहान भन्थे।
नगर, यो सत्यनाश पारिहाल्यो नि। यसो समाचार सुन्न पाइथ्यो। जसरी हुन्छ यो रेडियो लगाएर कहाँ लगाएर बनाएर ल्याउनुपर्छ, लिएर आउनु, होइन भने यो जस्तै गरेर तेरो टाउको फुटाइदिन्छु फेरि, बुझिस्?
ए ल,
असाँच्ची पुगु चाहिँ कहिले जाने घर?
पुकु चाहिँ कहिले जान्छ रे घर?
अँ
भोलि सुन्दा पनि कन्सेरीको रम तातिन्छ हौ मलाई चाहिँ नि। त्यत्रा चाहिँ नि त्यो किस्नेसँग लडाइँ गरेर छोरी ल्याऊ हामी लान्छौँ भन्दा नदिएको, अहिले चाहिँ नि समय परिस्थितिले घुमाएर फिराएर यहीँ ल्याए, अनि यहाँबाट चाहिँ फेरि घर पठाउने हो। कुरा हेर्दैछु बुढीमा।
ए त्यो पनि हो है।
अब सुन, अब अनेक उपाय जुक्ति लाएर त्यो पुकुलाई घर पठाउने होइन, यहीँ राख्ने हो। बसिरहेपछि हप्ता दिन 10 दिन बसेपछि किस्ने नै ले ल मरे खाए ल भयो भनेर छोडिदिएपछि कुरो सकियो नि। तिमी चुप्प लाएर बस, म अनेक उपाय जालझेल गरेर यहाँबाट पुकुलाई जानै दिन्न। ल
तैँले नदिएर हुन्छ?
यस मेरो बाउको सम्पत्ति मैले चाहेँ भने मैले तुरुन्त पाउँछु, दिन्न भनेर हुन्छ? एकै खेपमा पच्काइदिएर भित्तामा टसाइदिन्छु नि, थाहा पाउँछस्
लु हेरौँ त।
त होइन?
ए दाजुभाइ भएर कति कचकच अर्छ है। लैजा लैजा, तेरो बाउको भागमा कति पर्छ सबै छुट्याएर लैजा। तिमीहरूको भागको मलाई एउटा तिलको गेडा पनि बढी चाहिएको छैन। घरमा त ल विकृति ल्याइस ल्याइस, सामाजिक सञ्जालमा धरी चाहिँ नाना थरी गीत गाएर चाहिँ हाम्रो नेपाली संस्कृतिको झद्दी उडाउने, छि नालायकहरू।
लु बो ठुलो बा, त्यति साह्रो नि नभन्नु। हामीले हाम्रो संस्कृतिको धज्जी उडाएको छैनौँ। हामीले नि धेरै सुनेको छौँ है। तपाईँले नि बैसमा त निकै के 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 गर्नु भएको थियो रे त।
ल हेर त, के आमा ससुरासँग बोलेको ढङ्ग यिनको। ए बुहारी, तिमीले जस्तो चाहिँ मैले कहिले नै अरेको छैन। लो अरिचु भनेदेखि कहीँ प्रमाण छ भने देखाउ त।
ल्याउन सक्छु, देखाउन नि सक्छु ठुलो बुवा। I have many proof.
I have many proof हुँदैन, मिलेन, अङ्ग्रेजी मिलेन,
जेसुकै होस्, I have many proof.
मिलेन,
नमिले के हो त?
शेष
नहुने कुरा।
के को नहुने कुरा? घरको मुली मान्छे भएर आफ्नो छोरा बुहारीको फोटो सामाजिक सञ्जालमा हालेर चरित्र हत्या गर्न तपाईँलाई लाज लाग्दैन ठुलो बाउ? हँ?
ओए बान्द्रे, तेरो मुख बन्द गर। अब यहाँभन्दा एक शब्द बढी बोलिस् भने तिमीहरू दुईजनालाई एक खालको घरबाट गलत त्याएर निकाल्न नपरोस् भन्छु के अरे म।
तेरो मात्रै घर निकाल्नलाई? हँ? यो घर मेरो पनि हो, मलाई निकाल्ने ठाउँमा तँलाई गलत निकालिदियो भने के हुन्छ? यस्तासँग के कुरा गरेर बस्नु? दुई जिउको बुहारीलाई कराएको छ कराएको छ। हिँड बुढी भित्र, आराम गर्नुपर्छ यस्तो बेलामा।
उफ,
सुत आनन्दले।
सकिनँ मैले, क्यार्ने हो त।
आमा।
ए चिया ल्यायो नानु। ए बल्छी, ए चिया खान आइज बाबु।
हजुर। ए
बस नानु, बस
ए
बस, खाऊ तिमी पनि खाऊ।
के गर्नु अब, घरमा चाहिँ नि भैँसी पाले भए दुधको चिया हुन्थ्यो होइन,
ठिक छ, यो पनि मिठो छ।
कालो चिया पनि ठिकै छ।
अँ लागेको छ, मिठो छ।
काकाले बनायो हो।
सुन न बल्छी, मलाई त बाबाले फोन गरेर तुरुन्त घर आइज त भन्नुभएको थियो। अब त म जान्छु है।
अब हेर है, कुरा के छ भन्दाखेरि बाबाले बोलाए कसले बोलाए भन्ने एउटा पाटो छ। हेर त यस्तै झमझम चाहिँ नि बर्खा लगाएर होइन आमा, एक हप्ता भइसक्यो पानी आएको।
त्यही त, त्यही त
बर्खाको बेला बाटा चाहिँ नि पहिरो आउन सक्छ, जाम हुन्छ, के हुन्छ, यसरी चाहिँ नि फ्याट्टै निस्किनु हुन्न है। ज्यानको पनि त माया गर्नु पऱ्यो नि, तिमी नजाऊ यहीँ बस।
आइ यहीँको त्यही जानलाई नि के बोल्यो होला तिमीले, बाटोमा पहिरो आउँछ त।
हे तेरिका पुग्छ, त्यसरी ढिपी नगर न, आगो पानीसँग खेलाइची नगर्नु भन्छन् नि होइन। फेरि यो प्राकृतिक प्रकोप भने कतिखेर के भइरहेको हुन्छ थाहै हुँदैन। बाढी पहिरो बाटो जाम गाडी समाचार आइरह, त्यसो नगर, हुँदैन, जान हुँदैन है बहिनी। आनन्दरी बहिनी, बर्खा सकेपछि बिस्तारै जाने, मै जाम्ला पुऱ्याउनु।
हो नानी हो, बल्छीले भनेको कुरा सही हो। यस्तो भइरहेको छ हेर त, आमामामा, बाटा के गरी पहिरो सहिरो गयो भने त बर्बाद भइहाल्छ नि बा।
तुरुन्तै आइज भन्नुभएको थियो, के भएर पो हो कि न, के काम भएर?
अब ठिकै छ नि त, अब तिमी त्यसरी जानै पर्छ जाने नै भन्छौ भने म एकपल्ट यसो बाटोतिर गएर के रहेछ अवस्था बुझ्छु होइन। त्यसपछि चाहिँ नि बाढी साडी आएन, बाटो एकदम क्लियर छ, काहीँ पनि केही समस्या छैन भने जाल्यौ। के के हो आमा,
त्यही त, अब बस बा, यस्तो झरी बादल आइरहेछ।
म बुझेर आउँछु। प्लास्टिक कहाँ छ?
अनि
त छ। ल है त, म यसो हेरेर आउँछु है बाटो।
ल राम्रो विचार गरेर, ए आफू पनि राम्रो विचार गरेर।
ल ल ल ल ल ल ल ल ल। ए पुग्स, यता हेर त, यता।
हजुर।
घरमै त्यत्रो बडा बाढी आइरहेको छ, बाटो के होला र? मलाई त
ल ल बिस्तारै जाऊ, बाटोमा अरू केही छ कि हेरेर आऊ है।
बाटोमा ठुलै है, मलाई शङ्का लागिरहेको छ, बाटो चाहिँ पुरिया।
तिमीले होस गरेर जाऊ।
अब यति गरेर भाँजो नहाले त घर जान्छु घर जान्छु भन्छ नि, कहाँ घर जानु दिएर भयो त होइन। अब ठ्याक्क चाहिँ नि माथिबाट पहिरो आएको, गाडी चेपिरहेको बनाउने, भिडियो खिच्ने, लाने, देखाउने, ढ्याक्क यहाँ राख्ने, अर्कोको त यताबाट टायर मात्रै देखाउने, अझै तल टायर देखाउने, त्यसपछि माथिबाट माटोले ए आएर पुर्रेको जस्तो हुनु पऱ्यो नि, ठ्याक्क लाएर देखिन हुन्न क्या, टायर मात्रै देखिनु पऱ्यो, टायर ट्याक्क। यहाँबाट पहिरो झरेको पात पतिङ्गर पनि छ। अब चाहिँ नि यसलाई चाहिँ नि माटो हाल्ने, माथिबाट हततत पहिरो आएको देखाउनु पऱ्यो नि। ल माथिबाट लेदो आएको, तल गाडी पुर्रिएको, ट्याक्क लाएर चाहिँ नि मोबाइलमा खिचेर लगेर भिडियो देखाएपछि त कुरो सक्यो। बाटोमा गाह्रो छ, नजाऊ। हात धुने कताबाट? ल अब टक्क लाएर यो आमैको मोबाइलमा भिडियो खिचिन्छ, लिएर गएर बाटो बन्द छ भनेर देखाइन्छ। ल ल हेर त, पहेँलो गाडी रातो गाडी यसरी चाहिँ नि ए यहाँबाट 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 माथिबाट माथिबाट आएर चाहिँ आमा कहाँबाट आयो होला त पहिरो त, हत्त त डाँडै आएर चाहिँ नि हेत्तेरी घरलाई पुरेछ। हेत मान्छेहरू के भयो, यो त स्कुलको गाडी जस्तो छ, बच्चाहरूको चाहिँ नि चित्र पनि देखिरहेको छु। पछाडिपट्टि ट्र्याक्टरको त ऊ टायर मात्रै देखिएको छ। अब यति लिएर गएर ड्याङ्ग लाएर भिडियो देखाएपछि त हुँदैन हुँदैन, जान हुँदैन, यस्तो बेला त बस्नै पर्छ भने बसिहाल्छु नि।
ओइ ओइ हल्का रमाइलो।
आमा फोक्स,
है बाबु के रहेछ, केही अग्लो त छैन नि?
मैले भने होइन यत्रो पानी आइरहेछ पहिरो आउन सक्छ भने माथिबाट स्वतः पहिरो आएर बाटोमा चाहिँ दुईटा गाडी क्याच्चै पारे, मैले खिचेर ल्याएको छु, कसरी जाने अब?
ल हेर त, ल
ल
आमा, दुईटा गाडी पुर्या रहेछ बिचरा।
ल हेर बिचरा, मैले भनेको थिएँ नि नानी, त्यही भएर पहिरो आउँछ जानुहुन्न अहिले भने।
अब यो बर्खाभरि यहीँ बस्ने, बर्खा सकिएपछि मक्सिर पुसतिर लाग्यो हुन्छ घर चाहिँ।
अँ बस बस बस,
म त भिडियो खिचेँ, भिडियो खिचेर एकछिन रोएँ, हेत्तेरी यस्तो नि हुन्छ त बाटोमा, बाटो हिँड्नै सक्दैन अब, उताबाट खसेको खसेछ, हततत आइरहेछ, कुरै नगर्ने।
अनि तिमीले पुलिसलाई खबर गरिदियौ त?
त्यो त गरे होइन, अब आउँछ होला उताबाट, उता तुरन्त आउने कुरा थियो, अब ठिकै छ।
अनि भिडियो बनाउनु चाहिँ भ्यायो होइन? यस्तो बेलामा त झन् पुलिसलाई खबर गरिदिने होइन? जाम्बुरु गएर प्रहरीलाई खबर गरिदिन्छ।
हुँदैन भाइ, छोडिदेऊ छोडिदेऊ, हुँदैन भने जानुहुन्न त।
कहाँ जाने भने के त्यस्तो पहिरो आइरहेछ, गाडी जान हुन्न भने के
हेत्तेरिका आउन भने
ए भगवान्, नजानु भए त्यस्तोमा जानु हुँदैन।
पुलिसलाई फोन गरिदिनु।
जानै पर्थेन त्यत्रो बडा पहिरो। मैले त नजाम भने नि पहिरोमा बिस्तारै यहाँ चिप्लिन्छ है। अघि नै म यहाँ ब्ल्याङ्गै भएको उत्तानो टाङ, यी
ए भगवान्,
पहिरो गएको भने त अब अलिकति पुलिसलाई खबर गर्नु पर्यो नि त।
जानै पर्थेन क्या, एकदम ठुलो पहिरो, गाडीहरू पुरै यत्रो भिडियोमा ल्याएर खिचिरहेको छु।
हो त्यस्तो पहिरो गएर मान्छे फस्यो भने, गाडी फस्यो भने
हे प्रभु, त्यस्तरी चाहिँ नि गाडी नै पुर्याएछ, पहिरो आएको आइछ के, पानी आएको आइछ, घरै हिँड के,
अनि कस्तो दया माया नभएको त तिमी। अनि भिडियो खिचेर आएको अनि प्रहरीलाई खबर गर्नु पर्दैन त्यस्तो बेलामा?
घरबाटै गर्ने हो के, हिँड हिँड।
ए घरबाट तिमी हिँड त, आऊ त मलाई देखाउ त कहाँ
हे तेरिका जान हुँदैन भने क्या पहिरो आइरहेको,
तिमी नजाने भए नजाऊ, म चाहिँ जान्छु, म गएर प्रहरीलाई खबर गर्छु। आऊ भन छिटो।
जानु पर्दैन भने के जानु पर्दैन।
कस्तो होला है यसको त मन नै नभए जस्तो। तिमी यहाँ आऊ त, तिम्रो फोन देऊ त मलाई एकचोटि।
हे तेरिका पहिरो गएको उता हो क्या, छिटो हिँड।
देऊ न चुप लाएर एकचोटि।
पहिरो माथि हो कि हिँड नि, जाऊँ, पहिरो माथि हो कि।
ल हेर, लाज लाग्दैन? देशमा यस्तो बाढी पहिरो आएर यस्तो घटनाहरू घटिरहेछ, तिमी चाहिँ मलाई घर जान नदिनको लागि यस्तो संवेदनशील विषयलाई लिएर नाटक गर्ने, भिडियो बनाउने, मजाक गर्ने, लाज लाग्दैन?
क्षमा प्रार्थी छु।
है
त कसको हो?
के
तिम्रो कसको सपोर्टर गरेर?
ए म त डाइरेक्ट इङ्ल्यान्ड हो नि। अनि त चाहिँ नि
म त सिधै स्पेन हो नि।
स्पेन। ओए तेरिका कस्तो हिलोमा हाल यार, के अरे ठेल्न ठेल अलि होइन उज्जे, यो गाउँपालिकाले बाटो चाहिँ कहिले पिच गर्छ भने जहिले हिँड्दा नि यस्तै गाह्रो हुन्छ। अब त उठ्छ म उठ्छ, के थाहा भयो अब सम्बन्धित निकायको ध्यान जानु पर्ने हो। खै किन किन बनाएन? ल ल ल ध्यान त जान पर्ने। कसरी कसरी खै के गरे अब काम तेरिका। ल ल ल ल।
खै कुकुरले जुनै उपाय लाएर भयो नि त्यसको बाउकहाँ जानै दिन्न भन्थ्यो, यहीँ राख्नुपर्छ आमा भन्थ्यो, सकेन केटाले।
कालीजी, कालीजी,
हाई झुलेजी,
हेलो हेलो हेलो।
के कति कामले आउनुभएको नि?
अब कसरी भनौँ के भनौँ, गाह्रो गाह्रो पो भयो त कालीजी।
ल बसेरै भनौ न हो, कस्तो के कुरा हो
म त एउटा प्रस्ताव पो लिएर आउँछु त।
भन्नुहोस् न, कस्तो प्रस्ताव लिएर आउनुभयो फेरि?
कसरी भन्ने कालीजी, म त अक्क न बक्क पो परे त।
भन्नुहोस् न, भन्नुहोस्, राम्रै प्रस्ताव रहेछ भने म हुन्छ भनिहाल्छु कि अरे।
खासमा कुरो के भने कालीजी, तपाईँको रूप रङ्ग बोली देखेर म त मनमोहित भएको छु के। वास्तवमा भन्न पर्दा म तपाईँलाई मन पराउँछु कालीजी।
सरी है झुलेजी, सरी, म यो कुरामा चाहिँ सरी। मलाई तपाईँहरू जस्तो यस्तो यो दौरा सुरुवाल लगाएको यस्तो बुढाखाडा मान्छे फिटिक्कै मन पर्दैन। मलाई त एकदम हेर्दै चुप्पी चुप्पी मान्छे मात्रै मनपर्छ, बुझ्नुभयो? झुलेजी, तपाईँले यो प्रस्तावमा विश्वास मत पाउनु भएन, जानुहोस्, जान सक्नुहुन्छ, तपाईँ बाटो लागिहाल्नुहोस्।
अब ठिङ्गे पूर्वबाट आए जस्तो के ठिङ्ग उभिरहेको, भित्र जा।
झोला सोला बोकेर कता गएर आएकी हुन् के अरे पुग्नानी? तिमी एकपल्ट हाम्रो घरतिर जान पर्ने भयो के अरे पुग्नानी?
किन जानु पर्यो तिम्रो घर सुन्दरी?
एउटा सानो काम थियो क्या किन दाजु।
ल काम के हो, काम गराएर यहीँ ल्याएर छोड्नु, यसलाई त्यसै एक्लै नछोड्नु है। हस् जा, ब्याग राखेर।
बरु अलिक चाँडो गर के अरे पुग्नानी।
ओइ केटा, संसारभरि फुटबलको महासङ्ग्राम युरोकप चलिरहेको छ, तँ चाहिँ के गरेर बसिरहेको घरमा?
घर नबसे के अन्त, कहाँ जान्छ?
ल यहाँ सुन, आज राति युरोकपको फाइनल म्याच स्पेन र इङ्ल्यान्ड बिच महाभिडन्त हुँदैछ। त्यो महाभिडन्त जसरी हुन्छ एनी how ठुलो पर्दामा हेर्नुपर्छ। त्यो त्यति चार्ज बाजु मिला त।
के कुरा गरे, आफ्नो घर यत्रो यत्रो टिभी त छैन, ठुलो पर्दा कुराहरू कस कहाँ हेर्ने होला त? फुटबल यहाँ
ल्याङ्ग्रे ठुलो भएका छ त टिभी, त गएर भन्न मानिहाल्नुहुन्छ नि।
ल्याङ्ग्रे ठुल्बा कहाँ टिभी?
अनि
अँ है, ठिक छ, ल तिमीहरू पिर नगर हो, मैले त्यो व्यवस्था गर्ने भएँ।
मैले हाम्रो बाउको अंश ल्याउनु भने ठुलो बाउ, यो स्कुलमा जस्तो बोर्ड सोर्ड राखेर के नाटक गरे हो?
त्यस्तो नाटक साटक होइन केटा, त्यो सम्पत्तिको भाग लाएर पठाउनु भन्दा पहिला तेरी दुलैलाई चाहिँ यति यति अङ्ग्रेजी सिकाएर पठाउनु पर्ने भयो, नत्र त सामाजिक सञ्जालमा बेजतै हुने भइसकेर नि। ए सुन्दर, ए बाबु, मिसलाई छिटो लेतो, यहाँ पढ्ने मान्छे तयार भइसके। ए नानी, अब नानीले हो यिनीहरूलाई चाहिँ त्यो अङ्ग्रेजीको व्याकरणमा चाहिँ अ, ह्याज, have कुन कुन ठाउँमा लाउँछ त्यो चाहिँ पढाइदिनु पर्यो।
हस्, भइहाल्छ नि। अब ठुलबाले भन्नुभयो अनुसार हाम्रो साउनी भाउजूले चाहिँ I have a many proof भन्नुभएछ। I have a many proof हुँदैन। हेर्नुहोस् है त यहाँ, I have many proof भनेर लेख्नु भएछ, यो हुँदैन। किनभने अ भनेको सिङ्गुलर वर्डहरूलाई मात्र लाग्छ, तर मेनी भनेको इटसेल्फ प्लुरल, त्यही भएर यो हुँदैन। तर सुन्नुहोस् है, हुने भनेको चाहिँ I have many proof हो, किनभने मेनी आइसकेपछि अ लाग्दैन। बुझ्नुभयो? Any confusion?
No.
Good, very good.
तेरो बाउ भेरी गुड।
हेलो कालीजी। कालीजी, म त हजुरले खोज्यो झैँ चुप्पी बनेर आएँ त।
राम्रो, अति राम्रो। भन्नुहोस् अब के गर्नु पर्यो मैले, ल भन्नुहोस् त।
अब उही त हो नि तपाईँको र मेरो पुरानो कुराकानी। अब यो उमेर हजुरसित माया प्रेम जोडेर सँगै जीवन काटौँ कि भनेर।
ए भनेपछि उसी भए हजुरसँग मैले माया लाउन पर्यो होइन त?
अब मैले भन्दा हजुरले जान्नु भएको छ, हजुरले बुझ्नु भएको छ।
नाम झुले, दारी जुङ्गा सबै फुले, अनि यो उमेरमा आएर के गर्नुपर्छ भन्ने कुरा सबै भुले। यो उमेरमा आएर मसित माया प्रेम गर्ने होइन, यो उमेरमा आएर त भजन कीर्तन गर्ने, हरे राम हरे कृष्ण हरे राम राधे राधे राधे, भगवान्सँग माया प्रीति गर्ने। तपाईँ यहाँबाट खुरुक्क बाट लागिहाल्नुहोस् त। अबदेखि आइन्दा यस्ता हावाहुरी कुरा लिएर आउने होइन म कहाँ, बुझ्नुभयो? गइहाल्नु। मर्ने बेलामा हरियो काँक्रो भनेको यही हो।
ठुलबाले त्यति सहयोग चाहिँ गरिदिनु पर्यो मलाई। लौ लौ ठुलबा।
कसो गर्ने हो त? ओइ केटा, बल्छीले हाम्रो टिभीमा Europe cup final football game चाहिँ सबै गाउँलेलाई बोलाएर यहाँ देखाउँछ अरे, दिने हो कि क्यार्ने हो त?
अब यो गाउँका मान्छे सबैलाई बटुलेर बारदालीमा टिभी देखाएर त खोइ हामीलाई के फाइदा हुन्छ भन्छु कि म।
के कुरा गर्नु भयो होला कि दाइले? फाइदा नहुने प्रस्ताव लिएर म हिँड्छु होला जिन्दगीमा?
होइन, के फाइदा हुन्छ भन्छु कि म।
ल अब युरो कप भनेको एक गाउँतिर खेले जस्तो हो र, संसारले हेर्ने चिज। त्यसमा चाहिँ नि गाउँका सबै मान्छेलाई बटुल्ने, टिकट बनाउने, हजार हजार रुपियाँ टिकटमा लिने, त्यसपछि ठ्याक्क इन्ट्री गर्ने हजार।
हाम्रो त्यत्रो सानो टिभीमा चाहिँ हजार हजारको टिकट काटेर मान्छेले फुटबल हेर्छन् होला त।
ए ठुल्बा, म त्यत्तिकै त्यस्तो बुद्धि तरिकाले काम गर्छु होला? मान्छेहरूलाई यत्र बना ठुलो मान्छे हेर्दा पनि गजमानको बाघ जस्तो देखिने टिभी ठुलो पर्दा बनाएर पर्दामा देखाउने हो नि।
ए पर्दामा देखाउने हो?
ठुलो पर्दामा।
ए ठुलै पर्दामा देखाउने भनेपछि त टिकट काटेर हेर्छन् होला।
हेर्छन्, रमाइलो हुन्छ। ल म तयारीमा जुट्छु ठुल्बा।
अनि बल्छी बाबु, पैसा चाहिँ कतिखेर दिन्छौ के अरे?
के हो रे?
हामीलाई पैसा चाहिँ कतिखेर दिन्छौ के अरे?
लाजको पसारो हेर्न अहिले चाहिँ हुँदैन भने थियो, पैसा आउने भएपछि पैसा भेटेर दिइहाल्छु नि। अब यी आमाको फोन पनि बोकेको छु फेरि।
ल त्यसो भए अरम अरम ल ल तयारी अरू त केटा।
म फेसबुकमा लेख्छु नि त, आज बेलुका ठुलबाको घरमा ठुलो पर्दामा फुटबल युरो कप हेर्ने, टिकट रु 1000 भनेर लेखेर हाल्दैছি।
युरो कप
ल
चा सा चाहिँ हामी फ्रीमै दिउँला।
जे होस् यसपालिको युरो कप चाहिँ बल्छी भाइले ठुलै पर्दामा देखाउने हो भन्छु के अरे म। कि कसो बा?
अँ भने हो नि, यस बेला भइसक्यो, खोइ अरू कोही पनि आएन नि त।
आउलान् के अरे नि, हामी बस्दै गर्ने हो। टिकट कति बेच्यो केटाले?
तेरो भाग्य त है बल्छी।
अनि
हामीले दिएको आइडियाले गर्दाखेरि म नगि आम्दानी गर्ने हो।
ल
युरो कपमा फुटबल हेरेर आएर फाइनल म्याच दिन्छु नाति न कस्तो आँट्या।
हजार हजार
साथीभाइमा 500 गर्नु मिल्दैन भने।
छिटो कुरा नगरे, कत्रो तारतम्य मिलाइरहेको छ फेरि। सानो सानो टिभीमा हेर्ने यत्रो बनाएको चाहिँ नि हात त्यत्रो देखिन्छ खेलाडीहरू, ठुलो पर्दामा हो क्या।
त अब ठुलै पर्दा हेर्नु पऱ्यो नि।
पैसाले पैसा पैसा जा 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 चप्पल खोलेर जा।
ए ल ओहो
आमामामा कत्रो पर्दामा
बस बस बस।
सुन्दर दाइ, भगुन्डो पनि यत्रो देखिन्छ होला यो पर्दामा त।
अनि
टिकट त ल्याउने तिमीहरूले। ए ल स्याबास।
ए टिकट लिएर आएछन्, अनि अरू चाहिँ आउँदैनन् क्या?
किन आउनु नि, बाहिर टिकट काट्दैछ सबैजना। युरो कप छोड्नै भएन नि होइन आमा, हेर्नु पऱ्यो नि।
ल सबैजना पनि आइपुग्यो। राम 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 राम, कत्रो स्क्रिन हो, चौरमै बसेर फुटबल हेरे जस्तो मजा आउने भयो त कोकु।
अरूले हो त अनि बल्छीले त तयार गरेको।
बसौँ मिलेर बसौँ।
मैले जानेको छु, मैले बुझेको छु, आज चाहिँ रमाइलो हुने भयो होला।
त्यतै बसौँ सम्धिज्यू।
ल अलि पर जान।
बस बस।
मलाई छेकिदिनु है।
टिकट बिना त छिरिँदैन है, छिराइँदै छिराइँदैन।
ए आफ्नै घरमा छिर्नलाई पनि टिकट काट्नु पर्ने?
अब अरू सबैले अनि त्यत्तिकै जाने हो र फुटबल हेर्नु जाने हो नि त, यत्रो बना ठुलो चाहिँ नि पर्दामा।
होइन कस्तो नियम हो यो बल्छी बाबु, आफ्नै घर छिर्नलाई पनि टिकट काट्नु पर्ने
नियम हाम्रो अब आज त यस्तै हो, सबैले टिकट काटेर गएर तिमीहरू चाहिँ को हो र? हजार साउनी हजार निकालौँ।
हजारको नयाँ दिउ कि पुरानो?
नयाँ दियो नि भइगयो नि।
यता आइज त,
दिएन पहिला लिएर
यहाँ बस्न, तँलाई म निकाल्दैछु क्या। ए उता फर्किन त, देख्छ क्या बिट्टै छ मसँग। अनि आफ्नो घरमा छिर्नेलाई तँलाई टिकट।
बल्छी छिटै आयो त हेरिहाल्नु हुन्थ्यो।
यहाँ सुत्ने बेलामा गाउँभरका मान्छेहरू जम्मा भएको छ, डिस्टर्ब भयो भने राम्रो हुँदैन।
ए तैँले नहेर्ने भए नहेर्न त जा, गएर सुत, हेर्नेलाई त हेर्न दे।
हेर्न दिन्छु, जान्छु, भोलि हामी बिहानै स्वास्थ्य चौकी पनि जानु छ।
जा।
डिस्टर्ब भयो भने चाहिँ मैले जाने छु, एकै खेपमा भावनाका छालहरू छल्किने गरी पारिदिन्छु म फेरि।
थरी बोल्छ। जा जा, तेरो बान्द्रीलाई पनि लिएर जा। यस्तो कचकचे भन्दा त छिट्टै हेर्न पाए हुन्थ्यो के रे।
सुरु भइसक्यो होला के गेम?
ए बल्छी,
खेल सुरु भइसक्यो, आधाबाट हेर्ने हामी, छिटो देखा।
अब ठुलो पर्दामा हेर्नु छ हजुरलाई देखाउनु।
ल बल्ल उद्घाटन के रे?
अब सुरु गरौँ है। पर्दा खोलौँ त, पर्दा खोलौँ, युरो कप हेरौँ।
खोल
हेरौँ हेरौँ।
पर्दा खुल्यो, पर्दा खुल्यो, ल पर्दा खुल्यो। ट्याक्क लाएर चाहिँ नि अब सबैजनाले युरो कप हेर्नुपर्छ। रिमोट कहाँ छ? रिमोट।
ओए, ठुलो पर्दामा देखाउने भनेर हजार हजारको टिकट लिने, अनि अहिले पर्दाभित्र चाहिँ यत्रो स्क्रिन राखेर टेलिभिजन राखेर हामीलाई देखाउन खोज्ने, ठग्छस्?
के कुरा गर्नु भएको? मैले कतिखेर चाहिँ टिभीमा देखाउने भने मैले ठुलो पर्दा भने चाहिँ पर्दा ठुलो छ।
यो ठिक भएन है पछि तैँले घात गरिस् नआस्नु त बारू ठुल्बा 1000 रुपियाँ कसले दिन्छ अब?
ए खाने अकाल, यो त घात भयो नि, पैसा फिर्ता ले।
फिर्ता दे।
खुरुक्कले भने
टिकट काटिसकेपछि त पैसा फिर्ता हुँदैन।
ओए लेङ्रे, फोकटमा छिरेर अहिले उसैको पक्षमा लाग्ने, हाम्रो त हजार हजार गएको छ।
पक्ष सक्ष पक्ष सक्ष भन्दा नि हेर्ने हो, फुटबल हेर्ने हो।
गोल हानिसक्यो
पैसा
फिर्ता दे भनेको।
पैसा फिर्ता
ए ठुल्बा,
यो पछि के भयो?
खुट्टा भाँचे क्या मेरो?
के के आइलाग्छ, कताबाट निस्किन्छ अब?
ए आमा बिस्तारै, ए आमै ठुलो गोल त राम्रै हानिएछ त अनि।
मैले त भन्दै थिएँ नि बा, अब गाउँका सारा मान्छे टिभी हेर्न भनेर आउने, मन लाग्दै उफ्रिने गरेपछि भत्केन, बर्बाद भयो। अब कसरी बनाउने हो?
म त सक्दिनँ है, म चाहिँ सक्दिनँ, म त एक सुको नि हाल्न सक्दिनँ, मैले भनिदिएको छु।
ए नहाले नहाल, तँलाई हाल पनि भनेको छैन मैले।
अब के गर्ने हो त?
अब के गर्ने नि, अन्त खेल्ने ठाउँ छैन, अब सिधै बाटोमा फुटबल खेलिदिने हो, त्यो पनि सबै गाउँले मिलेर।
एकदम ठिक भनिस् केटा, अब जर्मनको युरो कप हाम्रै गाउँमा खेलिने भयो।
परेन त, अब सिधै फुटबलको जर्सीमा।
ल, मैले तपाईँहरूलाई खेलको नियम बताइसकेको छु। ल, आफ्नो आफ्नो पोस्टतिर जाने। यो कुरो सुन्ने भने यो एक आपसमा चाहिँ मित्रताको हो, एकले अर्कालाई लडाउने ओर्ने केही गर्ने होइन। यो कसैको हात खुट्टा भाँचिनु हुँदैन, एकदम फेयर प्ले गर्ने। ओके, ल हस्, ल।
No foul! No, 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 no! Oh my God!
यो
Red card.
Yes! Yes! Yes!
दुईजना खुसी भयौँ न।
मेरा बा कहाँ हो?
म यहाँ काममा आएको, काममा।
के को काम हो यहाँ? यत्रो खेल भएको
के भयो, के भयो, के भयो, के भयो? यही बाटोको काममा आएको, यहाँ बाटोमा फुटबल खेलेर हुन्छ?
खेल्ने जो बाटो, फर्की फर्की फर्की, छिटो फर्की।
एकछिन न झुले, एकछिन एकछिन।
हुन्न हुन्न, फर्की फर्की।
एकछिन न, के हो कुरो बुझ्नु पहिला। के हो? म यही बाटोको काममा आएको। यो बाटोको काममा आए पनि अहिले गेम भइरहेछ, तपाईँ फर्किनुहोस् त, फर्किनुहोस्।
फर्की फर्की। यहाँ यत्रो खेल भएको छ।
हेलो अध्यक्षज्यू, ए सुन्नु न, म यहाँ बाटो नापजाप गर्न लागि जाँदै थिएँ, यहाँ बाटोमा फुटबल खेलेर मलाई त जानै दिएन त। हजुर आफै आउनु पर्ला जस्तो छ अब। हस् हस्।
को रहेछ बाटा बाटामा फुटबल खेलेर बस्ने?
तपाईँको गाउँले नि बाटोमा खोइ नापजाँच गर्नै दिएन। ल आउनुहोस् बस्नुहोस्।
ल हिँड्नुहोस्।
ओइ, तिमीलाई यो बाटोमा फुटबल खेल्नु कसले हरायो?
के हो खेलाडी ज्यूहरू, फुटबल खेल्ने फुटबल मैदानमा हो कि मोटर हिँड्ने बाटोमा हो? झन् हाम्रो गाउँपालिकाले असार मसान्तभित्र यो बाटो पिच गर्न भनेर मैले इन्जिनियर साहबलाई पठाएको, तपाईँहरूले बाटो फर्काइदिने। तपाईँहरूले यस्तो गरेर मिल्छ?
ओ अध्यक्षज्यू, यो असारको झमझम पानीमा बाटो बनाउन मिल्छ, पिच बनाउन मिल्छ भनेर भन्ने इन्जिनियर को कहाँ पढेको हो? देखाउँ त हामी पनि।
जनताले तिरेको करको पैसा सही समयमा सही सदुपयोग गर्नुपर्छ भन्ने अलिकति पनि हेक्का भएन अध्यक्षज्यू।
ए इन्जिनियर साहब, तपाईँहरू जहिले यो हिलो भयो बेला मात्रै पिच अर्न आउनुहुन्छ। तपाईँको यो पिच अराई तपाईँहरूको इन्जिनियरीले यो बाटो कहिलेसम्म टिक्छ त? जहिले असारको झमझम पानी परेको बेला पिच अर्ने, अनि यसै अरे बन्छ त देश।
अनि अध्यक्षज्यू, इन्जिनियर साहब तपाईँ पनि सुन्नुहोस्, यदि बाटो बनाउने र देशै विकास गर्ने हो भने यो असार साउनको झमझम पानी पर्ने बर्खामा होइन, हिउँदमा गर्नुहोस्, अनि बाटो पक्का हुन्छ, अनि विकास हुन्छ। यो तपाईँहरूले हामीलाई मूर्ख बनाएको जनतालाई।
बजेट सक्ने मात्रै काम भयो क्या यहाँ त हो।
त्यही त। एकछिन।
होइन, यो बल्छी मरले बेला न कुबेला किन रेड कार्ड देखाउनु ल्याएको?
किन ल्याउने नि? देशमा चलिरहेको यो अव्यवहारिक पद्धति छ नि, त्यसलाई चाहिँ सधैँको लागि आउट भनेर रेड कार्ड देखाइदिएको लज्जा।
घुसखोरी पनि हो कान्छा।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, पावर्ड बाई
अल आउट लामखुट्टेको यमराज।
हेयर कलर, हेरचाहवाला कलर। होय होय, Godrej expert rich cream, हेरचाहवाला colour.
Associate sponsor
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
Marketed by Media Sense.